पढ्न गएका युवराज जापानमै अस्ताए। सपना पूरा गर्नु अघि मृत्यु नआउला है आमा भन्दै थिए। उनकै शव कुर्दै परिवार।
राहदानीमा लिलाम छ जिन्दगी, सपना पूरा गर्नु अघि मृत्यु त नआउला नि है आमा। यदि मृत्यु आएछ भने जन्माएर हुर्काएको बेकार भएछ नभन्नु है आमा।
नेपाली विद्यार्थीको आकर्षण जापान बनेको छ। पढ्दै कमाउन जापान जानेको ताती लागेको छ। यही तातीमा बसेर लमजुङका 22 वर्षीय ठिटो युवराज तामाङ हवाई जहाजमा उडेका थिए, तर उनी कहिल्यै नफर्कने गरी उतै अस्ताएका छन्। गएको 15 महिना नपुग्दै उनको मृत शरीर स्वदेश फर्किने दिन गन्दैछ। आफ्नो मन मुटु बाँधेर समुद्र पारीको देशमा छोरा पठाएका आमा बुबा युवराजको मृत शरीरको पर्खाइमा छन्। हरेक पल उनको आमा बुबाको लागि मरेतुल्य बनेको छ। लमजुङ दोर्दी गाउँपालिका वडा नम्बर 6 छोटे खोलाका युवराज विद्यार्थी भिसामा 2079 कार्तिक 27 गते जापान पुगेका थिए। उनको